एकदम स्वतन्त्रमा क्वालिटी छ कि विदेशमा बस्ने नेपालीले पनि भोट हाल्नुपर्छ। उहाँहरू जस्तो मान्छे त्यहाँ गएपछि मेरो एउटा तपाईँहरूसित अनुरोध छ, डिक्लियर भन्नुहोस्, विदेशमा बस्ने नेपालीलाई अनलाइन त्यहीँबाट भोट हाल्नु गराउँछ। नम्बर 1 एजेन्डा
स्वतन्त्र उम्मेदवार काठमाडौँ क्षेत्र
ल है,
यता पारेर ल।
नम्बर 3 का दिनेश खनाल सरलाई चाहिँ पूर्व सचिव भिम उपाध्याय सरले चाहिँ आशीर्वाद र नेपालको झन्डा लगाइदिएर चाहिँ उहाँले जितको शुभकामना दिनुभएको छ।
हजुरको आशीर्वाद।
अब जनतालाई अब बुझाउनको लागि अब पुग्छ कि पुग्दैन पर्याप्त भन्ने, तर हामी बाहिरबाट हेर्दाखेरि धेरै क्वालिटीको सांसदहरू जतिजना जालान् 10, 20, 25 जना, ती चाहिँ क्वालिटीका सांसद, क्वालिटीका जान छ। एउटा दुईवटा मात्र सांसद क्वालिटीको भइदियो भने संसदमा त्यसले तपाईँको सबैलाई चाहिँ म्याग्नेटाइज गरिदिन्छ कि सबैले।
गरी बालेन शाहले पनि जित्नुभयो त्यही कारणले। र काठमाडौँ क्षेत्र नम्बर 3 का चाहिँ स्वतन्त्र उम्मेदवार दाइ स्वागत छ हजुरलाई।
धन्यवाद। म भिम सरलाई भेट्न आएको छु यहाँ आशीर्वाद लिन।
हजुर हजुर
हाम्रो स्वतन्त्र अभियानका गुरुजीलाई भेट्न आउँदैछौँ।
हजुर।
सामाजिक सञ्जाल भनेको कस्तो हो अहिले भन्ने कुरा बल्ल नेताजीहरू बुझ्दैछन्।
बालेन शाहको गुण केही देख्नु भएको छ दिनेश खनाल सरमा चाहिँ त्यस्तो तपाईँले?
होइन, यस्तो छ, म चाहिँ अब अरू सबै परिपूर्ण छ, अब जनताको मत लिनको लागि जनतासित नगइकन हुँदैन।
हजुर दिनेश सर के के भन्नुभयो भीम सरले चाहिँ?
अब भीम सरसँग अहिलेको हाम्रो स्वतन्त्रको मेरो काठमाडौँ क्षेत्र नम्बर 3 को स्थितिबारे चाहिँ मैले जानकारी गराएँ उहाँलाई।
हजुर।
र उहाँले यो झन्डा, नेपालको झन्डा लगाएर पनि मलाई चाहिँ
स्वतन्त्र उम्मेदवार दिनेश खनाल काठमाडौँ क्षेत्र नम्बर 3 का स्वतन्त्र उम्मेदवार झर्दै हुनुहुन्छ र विशेष गरी उहाँ भिम उपाध्यायको घरमा चाहिँ पूर्व सचिव भिम उपाध्यायको घरमा चाहिँ उहाँ स्वतन्त्र कुराकानी गर्न आउँदै हुनुहुन्छ र विशेष गरी बालेन शाह लगायत विभिन्न व्यक्तिलाई चाहिँ भिम उपाध्याय सरले चाहिँ सहयोग गर्नुभएको थियो र विशेष गरी बालेन शाहले पनि जित्नुभयो त्यही कारणले। र काठमाडौँ क्षेत्र नम्बर 3 का चाहिँ स्वतन्त्र उम्मेदवार दाइ स्वागत छ हजुरलाई।
धन्यवाद। म भिम सरलाई भेट्न आएको छु यहाँ आशीर्वाद लिन।
हजुर हजुर
हाम्रो स्वतन्त्र अभियानका गुरुजीलाई भेट्न आउँदैछौँ।
हुन्छ। उहाँ
अहिले आउनु होला नि तपाईँहरू पनि। फेरि आएँ है दिनेश खनाल, तपाईँ त हाम्रो चामेलको हाम्रो चेली, हाम्रो दिदी हो, भिनाजु उहाँ
एकदम
हो त नि।
है।
मिलाएर है।
ल हजुरलाई चाहिँ मैले यो एउटा टीको गिफ्ट ल्याइदिएको छु हजुरलाई। यो चाहिँ फुलको टी, यो फुलको
ए,
नेपालको फुल कि कहाँ बाहिर हो?
यो विदेशको जापानिज, यसलाई पकाउनु चाहिँ हुन्न, थोरै हाले पुग्छ।
जस्मिन टी हो?
यति हम्बल टी भन्छ यसलाई।
ए, तातो पानीमा मात्रै?
यो खाँदाखेरि हम्बल, त्यो यस्तो राम्रो हम्बल चाहिँ मलाई यसलाई तातो पानीमा भिजाउने, हाल्ने, भिजाउने, तातो तातो उम्लिया पानीमा
कसरी बनाउने? हाल्ने।
हजुर।
भिजाउने अनि सर्भ गर्ने। यो धेरै पकाइदिनु पकाउने होइन।
ए पकाउने होइन।
हजुर, यो ट्राई गरौँ, यो मिठो लाग्यो भने म अरू पनि ल्याउँछु।
हुन्छ।
हस्।
मलाई बेस्ट लागेको थियो, त्यही भएर मैले बेस्ट कुरा गुरुजीलाई बेस्ट दिएँ।
अब चुनाव जितेपछि त चिया खानु परिगयो नि।
होइन है, चिया चाहिँ हामी चाहिँ यो एकदम हम्बल टी हो है। ल हजुरले चाहिँ मलाई चाहिँ एउटा यो चाहिँ लगाइदिनु पऱ्यो हजुरले, ल आशीर्वाद। हजुर आउनु बाहिर आऊ।
स्वतन्त्र उम्मेदवार काठमाडौँ क्षेत्र
ल है,
यता पारेर ल।
नम्बर 3 का दिनेश खनाल सरलाई चाहिँ पूर्व सचिव भिम उपाध्याय सरले चाहिँ आशीर्वाद र नेपालको झन्डा लगाइदिएर चाहिँ उहाँले जितको शुभकामना दिनुभएको छ।
शुभकामना छ हजुरको आशीर्वाद। हजुर
ठिक है।
ल केही बोलिदिनु न सर, अब काठमाडौँ क्षेत्र नम्बर 3बाट चाहिँ उहाँ उठ्दै हुनुहुन्छ, अलिकता उहाँले जित्ने सम्भावना, उहाँ हजुरले बालेन शाहको बारेमा पनि धेरै कुरा गर्नुभयो, बालेन शाहले जित्नु पनि भयो, अब उहाँको बारेमा अलिकति बताउनु न के हुन्छ, उहाँले जित्ने सम्भावना के कति देखिएला?
अब अहिले माहौल छ, पहिलाको भन्दा पनि राम्रो माहौल छ होइन, स्वतन्त्रहरूलाई माहौल छ।
हजुर हजुर
स्वतन्त्र अथवा वैकल्पिक भनेको छौँ हामीले, किनकि अहिले पुरातन पुरानोबाट अलिकति लिक हटौँ, 4-5 वर्ष उहाँहरूलाई रेस्ट दिउँ भन्ने हो होइन, अरू केही पनि होइन।
हजुर
रेस्ट दिनुपर्छ तपाईँहरूसँग मिलेर हेर्दै जानु, जनतासित जति नजिक घर दैलो गरेर जनताको मन जित्ने बाहेक अरू कुनै उपाय छैन होइन।
हजुर हजुर हजुर
हामीले त आशीर्वाद अथवा शुभकामना छँदैछ, मन जित्नुभयो। अब अन्तिम अन्तिममा के स्थिति हुन्छ अरू साथी पनि हेर्दै होला बिस्तारै, तर आफू आफ्नो काममा चाहिँ नि को अरू उठेछ भने बिर्सेर आफू मात्रै कुद्ने हो।
हजुर।
यहाँहरूको बारेमा सोध्दै नसोच्ने, आफै लागेको लागेको गरेर त्यसैले रिजल्ट दिन्छ है।
बालेन शाहले त जितिहाल्नुभयो होइन, हजुरले एकदमै बालेन शाहलाई सपोर्ट गर्नुभयो, बालेन शाहलाई सपोर्ट गर्दा हजुरले सपोर्ट गर्दा बालेन शाहले जित्नुभयो। अब उहाँ दिनेश खनाल सरले पनि अब काठमाडौँ क्षेत्र नम्बर 3बाट चाहिँ अब मैले जित्नुपर्छ, स्वतन्त्रले नै जित्नुपर्छ भनिरहँदा चाहिँ त्यहाँको जनताले पनि अहिले चाहिँ स्वतन्त्रलाई सहयोग गरेको अवस्था छ। उहाँले चाहिँ त्यहाँबाट जित्ने सम्भावना के कति देखिएला सर? हजुरको के छ अलिकता?
मलाई त्यति चाहिँ थाहा भएन। यसमा मैले अघि भनिहालेँ नि, अब मिडिया यताउता हेर्दाखेरि अलिकति हामी त्यो मात्र थाहा पाउँछ, तपाईँहरूले के के पस्किनुहुन्छ त्यो अनुसार थाहा हुन्छ।
हजुर।
तर के भने मुख्य कुरा जनताको मन जित्ने हो। तपाईँहरूले अब बालेनजीको बेलामा पनि हामी हेर्थ्यौँ कसरी जाँदैछ मिडियामा, धेरै पछि पछि उहाँले मिडियाले धेरै सपोर्ट गरेको उहाँलाई है।
हजुर।
अनि तर के भने उहाँ भित्रभित्र धेरै काम गरिसक्नु भयो, 4-5 महिनादेखि काम गरिसक्नु भएको थियो, त्यो हामीलाई थाहा थियो।
हजुर।
तर भोट भनेको भोटै हो, हेर्नुहोस् त कतिखेर जनताको मन अन्तिम घन्टामा पनि फेरिन सक्छ, त्यसमा आफूले छोड्नु हुँदैन।
हजुर।
अब जित्ने नजित्ने भने आफूले जित्ने होइन, हेर्न यो राजनीतिमा एउटा हामी अब मैले पढेँ पास गर्ने मैले हो, तर उहाँले पास गर्ने तपाईँ कसैले पास, जनताले पास गराउने हो होइन, भोटले पास गराउने भएको हुनाले जनताको कुरा गर्छ।
पक्का पक्का पनि।
जनतालाई जति चित्त बुझाउनुहुन्छ ठिकै छ। अब राजनीति हो, राजनीतिमा फेरि चुनाव नजित्दैमा सकिने हो, राजनीति त निरन्तर चलिरहने एउटा नदी जस्तो बगिरहने चिज हो, यसलाई चाहिँ छोड्नु हुँदैन कसैले।
हो।
सबैलाई मेरो यही सन्देश, नयाँ राजनीति गर्न खोजेका स्वतन्त्र वैकल्पिकमा लाग्नेहरूलाई मेरो के छ भने, मेरो सन्देश के भने तपाईँहरूले राजनीति अहिले चुनावलाई मात्र गर्ने होइन, अब निरन्तर खास गरी युवाहरूले आगामी 20, 25, 30 वर्ष होइन एकदमै खटेको खटे गर्नुपर्छ।
स्वतन्त्रको हजुर।
यो परिवर्तन चाहिँ 5-10 वर्षमा हुनेवाला छैन। पुरानो मान्छेलाई जिताइयो भने 5 वर्ष खेर जान्छ, कुरा यति हो। त्यस कारण नयाँ चाहिन्छ। अब को नयाँ भन्ने कुरा जनतालाई यो बुझाउनुहोस्, नयाँ चाहिन्छ। अनि आफू जनताको नजिक एकदमै परिश्रम गरेर नथाकेर निराश नभएर लागिरहनु भयो भने जनताले पताउँछ कि यो स्थिति अहिले परिवर्तनको पक्षमा छ। त्यसले अहिले चाहिँ मेहनत गर्नुभयो, जति मेहनत गर्नुहुन्छ त्यति चाहिँ नि मत बढ्छ, जति बढी मत पाइन्छ त्यति विजयको नजिक पुगिन्छ नि त, होइन? ठिक छ,
स्वतन्त्रको माहौल चाहिँ कस्तो पाउनु भएको छ अहिले पछिल्लो अवस्थामा? दुईजनाले चाहिँ साबित गर्नु भएको छ।
धेरै राम्रो छ। अहिले के भने अब क्यान्डिडेटहरू धेरै छन् होइन, त्यो धेरै त हुन्छ। मैले अहिले भर्खर लेखेको 45 जना क्यान्डिडेट थियो काठमाडौँ महानगरमा स्वतन्त्रबाट, 55 जनामा होइन।
हजुर हजुर हजुर।
अब अरू अरू नाम सानोतिनो दल पनि लगाउँथ्यो। त्यो खास गरी चिनाउनै मुस्किल पर्छ। अब तपाईँहरू स्थानीय हुनुहुन्छ, त्यहीँ बसेको भने राम्रो चिनाइ हुन्छ, कतिपय त अर्को ठाउँमा गएर पनि चुनाव लडाएको छ, उनीहरूलाई धेरै गाह्रो। नम्बर 1। नम्बर 2, स्वतन्त्रहरूलाई चुनाव चिन्ह चाहिने ले चिन्ने र मान्छेले चिन्ने फरक छ कि।
हजुर।
अब दलहरूको के हुन्छ भने धेरै उनीहरूको सङ्गठन छ, 20-30 वर्षदेखि गरिरहेको छ, उनीहरू मान्छे पनि त्यही वडाका अध्यक्ष कोही कोही भएर उनीहरूलाई चिन्छ। स्वतन्त्रहरू त्यो हुँदैन सङ्गठित, तर स्वतन्त्रहरूलाई धेरै मेहनत गर्नुपर्छ कि, धेरै मेहनत गर्नुपर्छ। र ठिकै छ, एक महिना छ नि त, एक महिना छ पुग्छ। अब सहर बजार हो, हरेक घरमा नपुग्न नसकेला होइन, तर चाहिँ नि हामी के सक्छौँ भने टोलमा अथवा साथीहरूलाई लगाएर फोन गरेर यो काम चाहिँ गर्दै जानुपर्छ।
हजुर।
र माहौल चाहिँ नि स्वतन्त्रको पक्षमा, स्वतन्त्र अथवा वैकल्पिक फोर्सको पक्षमा छ। अब यसलाई चाहिँ नि कति क्यास गर्न सकिने भने आफ्नो परिश्रम पर्छ।
मङ्सिर 4 पछि स्वतन्त्रको कतिको राम्रो अवस्था आउला? अब स्वतन्त्र धेरै भयो भन्छन् पछिल्लो अवस्थामा, दुईजनाले चाहिँ साबित गरेर देखाउनु भएको छ होइन स्थानीय लेभलमा। अब यो केन्द्रमा चाहिँ कतिको साबित गरेर देखाउने सम्भावना देखिन्छ? तपाईँ सामाजिक सञ्जालमा अति धेरै चाहिँ सामाजिक सञ्जालको चाहिँ प्रयोग गर्नुहुन्छ नि।
एकदमै छ कि जस्तो अब सबै डराएका छन् के, स्वतन्त्र कोही डराएको छैन होइन, डराउने चाहिँ पुरानो जति डराएका छन्। डर पसेपछि बुझ्नुहोस् कि त्यो हामीले भन्नै पर्दैन कि, त्यो समाजले भनिरहेको छ, बाहिर भनिरहेको छ, डराएका छन्। डरबाट यही डर चाहिँ नि जनताको कुराले हो। किन यो गएको 5 वर्ष भनौँ न, सङ्घीयता आइसकेको 5 वर्षको यो राजनीति राम्रो चलेन भने जनताले त्यो पनि बुझे।
हजुर।
यो ल्याउनको लागि धेरै बलिदान गरेको, यो बलिदानको अगाडि उनीहरूले नपाएको पनि बुझे।
हजुर।
अब यसलाई चाहिँ नि यो एउटा कामकाजी अब हाम्रा नेताहरू हुनु पर्यो, गफ लगाउने नेता, गफाडी ठग नेताहरू भएन कि कामकाजी नै आफ्नो आफ्नो पेसामा गए। उहाँ चाहिँ अन्तर्राष्ट्रिय मामलामा चाइना विज्ञ हुनुहुन्छ, त्यस्तो अरू चाहिँ इन्जिनियरिङ विज्ञ छ, अर्को चाहिँ मेडिकल सम्बन्धी छ हुनुहुन्छ, कोही वकालत पत्रकार देखिरहेको छ।
हजुर। हजुर।
अहिले मलाई चाहिँ एकदम स्वतन्त्रमा क्वालिटी छ कि। अब यो अब जनतालाई अब बुझाउनको लागि अब पुग्छ कि पुग्दैन पर्याप्त भन्ने हो, तर हामी बाहिरबाट हेर्दाखेरि धेरै क्वालिटीको सांसदहरू जतिजना जालान् 10, 20, 25 जना, ती चाहिँ क्वालिटीका सांसद, क्वालिटीका जान एउटा दुईवटा मात्र सांसद क्वालिटीको भइदियो भने संसदमा त्यसले तपाईँको सबैलाई चाहिँ म्याग्नेटाइज गरिदिन्छ कि सबैले त्यसको वरिपरि विचारमा मान्नुपर्ने भएर आउँछ। त्यसले फेरि राजनीतिक परिवर्तन ल्याउँछ, अरू दल पनि सुध्रिन्छ। अब यो स्वतन्त्रहरूको जित्नु भन्नासाथ दललाई सुध्रिने मौका पनि हो फेरि। त्यस कारण जिताउनै पर्छ कि दललाई सुधार्ने हो भने दलीय प्रणालीलाई चाहिँ नि हामीले लोकतान्त्रिक पद्धति अनुसार हिँडाउनको लागि दल सुधार्नै पर्छ फेरि।
हजुर।
अनि उनीहरूभित्रबाट नसुध्रिने, आफू त्याग नगर्ने, अनि जहिले पनि एकचोटि त्याग गऱ्यो भन्दा जिन्दगीभरि थाहै आमरण चाहिँ नि आजीवन चाहिँ नि आफूले सुविधा पाइन्छ भन्ने मान्यतालाई तोड्नको लागि पनि अहिले चाहिँ स्वतन्त्र वैकल्पिक फोर्सलाई जिताउनुपर्छ कि। अब योभन्दा अरू तरिकै छैन। अब शान्तिपूर्ण तरिका, शान्तिपूर्ण जनताको मतले फेरि जनताले जिताउनु पर्यो।
हजुर।
अब जनताको मतले शान्तिपूर्ण जिताउनको लागि यिनीहरू उहाँहरू जस्ता मान्छेहरू जित्नुपर्छ। अब 101 छन् फेरि, म अचम्म लाग्छ काठमाडौँ बिहान अरू अरू 101 क्यान्डिडेट देखेर हेर्दाखेरि हामी यहाँ मैले त 100-150 त भेटिसक्यो होला,
हो, स्वतन्त्र नै एउटै क्षेत्र नम्बरबाट धेरैजना उठ्नु भएको छ नि पछिल्लो अवस्थामा।
केही होइन। त्यो त राम्रो हो नि होइन, एउटा दलको पो सङ्गठन छ त जताततै। त के सोचौँ, अर्को स्वतन्त्र तपाईँको परिपूरकै हो त्यो, किन तपाईँ उहाँ अर्कोले प्रचार गर्छ, उहाँ अर्कोले प्रचार गर्छ, जनतासित जनताको घरमा त सबै पुग्नु पऱ्यो नि।
हजुर। तर भोट काटिन्न त्यो गर्दा चाहिँ।
मलाई लाग्छ भोट तपाईँ कम्पिटिसन दलको ठुला ठुला नेताहरूको क्यान्डिडेटसित हुँदैछ। खास गरी म अन्त्यमा हेर्नु होला, त्यस्तो काट्ने भएको भए त 45जना स्वतन्त्र उठ्यो नि काठमाडौँ महानगरमा, एउटा दुइटाले भएको धरोडी पनि जफत भयो नि।
हजुर। हजुर।
त्यही पनि के बुझिन्छ, तर हिजोभन्दा राम्रो छ। काटिँदैन, काटिने भनेको दलकै काटिने हो, दलका नेताहरूको होइन, क्यान्डिडेटको भोट काटिने हो। स्वतन्त्रको 0 भोटबाट के काटिन्छ? हिजो एक भोट थियो र हाम्रो होइन, थिएन नि, त्यसमा त भोट बढ्छ।
हजुर।
तर अब के भने हेर्नुहोस् न, त्यहाँ ग्रुपमा अब त्यहाँ अर्काले एकले आफूलाई पनि मूल्याङ्कन गर्नु पऱ्यो, अर्कालाई मूल्याङ्कन गर्नु, आज होइन अन्तिम अन्तिममा थाहा हुन्छ।
हजुर।
त्यस्तो पऱ्यो भने तपाईँहरू फेरि सहमति गर्नुपर्ने पनि हुनसक्छ, त्यो पनि तयार हुनु पऱ्यो। कि परिवर्तनको लागि हो नि, म जित्नु फला तपाईँ जित्नु भनेर होइन, परिवर्तन गर्नलाई तपाईँ भए पनि उहाँ भए पनि उहाँ भए पनि ले चाहिँ जानै पर्छ, कुनै न कुनै एकजना जानुपर्छ भन्नुको कारणले अनि यो परिवर्तनमा त्यो चाहिँ त्यति फ्लेक्सिबिलिटी अन्तिममा गएर त्यति चाहिँ नि उदारता सबैमा हुनुपर्छ।
हजुर। हजुर।
मैले सबैलाई भनेको छु, कुनै उहाँलाई लाग्छ अरू साथीहरूले उहाँलाई अगाडि बढाए पनि भयो, होइन उहाँलाई लाग्छ अर्को साथी छ भने अर्को साथीले अगाडि, अन्तिममा हेर्नुहोस् है भन्ने छु मेरो। न त परिवर्तन हुनेवाला छैन, नत्र त फेरि म भएछु म नभए केही पनि मतलब छैन भन्यो भने दलको ताल भइहाल्यो नि, ए बुढाको ताल भइहाल्यो नि।
होइन। हजुर। हजुर।
हामी बुढाहरू पुरानाको तालमा हिँड्नेवाला छैन, हामी छोड्ने त्याग बलिदान गर्न पनि तयार छौँ है, अन्तिममा आएर भन्नु मात्रै चाहिन्छ।
हो। हजुर।
फेरि यो नभई हुनेवाला छ। अहिले चाहिँ नभन्नुहोस्, किनभने तपाईँ सबै घर घर गाउँ गाउँ जानुहोस् न, राजदूत भएर गए जस्तो ठान्नुहोस् न, अर्कोलाई तपाईँले आफ्नो राजदूत ठान्नुहोस् कि ऊ गइरहेछ, हुन त ऊ पनि टिकट प्रतिस्पर्धी जस्तो देखिन्छ, तर त्यसले होइन, त्यसले सकारात्मक दिनेवाला छ।
हो।
दलको पो आफ्नो जुन कार्यकर्ता छन्, पैसा छ, सबै छ, उनीहरूको त सिटी बजाउनु साथ जहाँ पुग्छ नि, हाम्रो सिटी बजार पुग्ने आफू नपुगे हुँदैन। त्यसले गर्दाखेरि यस्तै हो।
बालेन शाहको गुण केही देख्नु भएको छ दिनेश खनाल सरमा चाहिँ त्यस्तो तपाईँले?
होइन, यस्तो छ, म चाहिँ अब बालेन शाहको पनि धेरै कुरो थाहा छैन होइन, यहाँ त्यो 2-4 दिन भेट आएको हो त्यो। तर के भने सुरुवात उहाँको जुनले मैले हेर्न साथै उहाँलाई चाहिँ नि मान्छेमा क्षमता छ है भनेर आएको है फेरि सुरुमै।
हजुर।
अब त्यो त एक्लै मात्र अरू कोही त आएन मका। अब उहाँहरूको त स्वतन्त्र त धेरै आउनु भएको छ क्या मका, 101 छन् भनेको 101 100भन्दा बढी आइसक्यो होला देशभरि गएर।
हो। हजुर।
तर 101 क्यान्डिडेट देख्दाखेरि म ओहो सबैलाई लैजानु पाएँ त, त्यो त सम्भव छैन एउटा पदमा कतिजना छैन, 15-20 जना त त्यहाँ पनि उठ्याए जस्तो लाग्छ है।
हो। हजुर।
अब त्यत्रोमा सबै मान्छे त लानु त सकिन्न, छान्न त पऱ्यो पऱ्यो हामीले।
हजुर।
त्यो मतदातालाई पनि त्यस्तो भइरह होला, हुन्छ होला। अहिले चाहिँ नि छान्ने भन्ने कुरा क्वेसन नगर्नु, पत्रकारले क्वेसन नगर्नुहोस् भन्छु।
हजुर। हजुर।
यो बेलै होइन, यसले अन्तिम अन्तिम 3-4 दिन 5 दिन बाँकी हुँदाखेरि हामी पनि बाहिर बसेर हेर्छौँ नि, ए साथीहरू होला है यस्तो देखिन्छ, तपाईँहरू कुरा गर्नुहोस्, कसैले कसैलाई झिकेर साथ दिनु पनि साथ दिनुहोस् भन्ने दिन आउन सक्छ है। अब त्यो तपाईँको 3 नम्बर क्षेत्रमा हेर्नै बाँकी छ।
हजुर।
तर चाहिँ 2-3 जना मैले देखिरहेको छु राम्रा क्यान्डिडेटहरू दह्रो रूपमा अगाडि बढिरहेको तपाईँ लगायत होइन।
हजुर।
अब अन्तिमसम्म के हुन्छ
उहाँलाई चाहिँ के सुझाव दिनुहुन्छ सरले अब विशेष गरी?
या अघि मैले दिइसकेको एकदम जनताको घर दैलो भए केही पनि अरू सुझाव छैन। मिडियामा कभरेज छँदैछ र उहाँलाई चाहिँ आफ्नो उहाँको विज्ञता उहाँको ज्ञानको लागि कुनै कमी भएन।
हजुर।
जनताको मन जित्नको लागि जनताको घर दैलो बाहेक अरू पाएको छैन, अरू सबै ठिक छ, अरू सबै परिपूर्ण छ।
हजुर।
अब जनताको मत लिनको लागि जनतासित नगइकन हुँदैन, जनताकै घर जानु पर्यो। त्यो चाहिँ मेरो सुझाव हो, सबैलाई सुझाव यही हो।
हजुर। हजुर। विशेष गरी उपाध्याय सर, पछिल्लो अवस्थामा चाहिँ सामाजिक सञ्जाल मा जित्यो वा सामाजिक सञ्जालमा चाहिँ चर्चित भयो भन्दामा चाहिँ भोट जितिन्छ र भन्ने खालको चाहिँ एउटा माहौल पनि थियो नि, के छ अहिले सामाजिक सञ्जालमा चाहिँ चर्चित हुँदामै भोट जित्ने सम्भावना छ?
धेरै सम्भावना छ।
हजुर।
यो पनि एउटा इन्डिकेटर हो। कारण के भने तपाईँको सामाजिक सञ्जाल भनेको अन्तर्राष्ट्रियकरण हो।
हजुर।
यो यहाँको कोही मान्छेलाई हेर्न भ्याउला, नेपालको मान्छेले हेर्न भ्याउला नभ्याउला, विभिन्न काम गर्नुपर्छ।
हजुर।
बिहान बिहान विदेशमा बस्ने मान्छेहरू फुर्सद भयो कि नेपाल हेरिरहेछ कि 30का परिवार यहाँ छन्, 3का परिवार यहाँ छन्, तिनीहरूको परिवारलाई उनीहरू त टाढा बसेर हेर्दाखेरि अलि अब्जेक्टिभ पनि छ कि, हामी धेरै नजिक गएपछि नाता हुन्छ, साथी हुन्छ, यताउता हुन्छ, प्रभावित होला।
हजुर। हजुर।
त्यो टाढा बस्ने त्यसरी प्रभावित छैन कि, व्यक्तित्वबाटै प्रभावित हुन्छ, त्यो सोसियल मिडियाले त्यसरी लान्छ कि होइन।
हजुर।
अब को को मान्छेले लेखिदिँदैछ भनिदिँदैछ भनेर हेरिरहेको हुन्छ। लास्ट टाइम अहिले एकदम स्ट्रङ छ अहिले, किनभने विदेशमा पनि 60-70 लाख नेपाली छ भन्ने छ नि, तिनका परिवार त यहाँ छन् नि, कुनै न कुनै काका भए ल पुरै फ्यामिली नै आफ्नो बा आमा छोराछोरी उता भए पनि र होला कुनै फ्यामिली, उनीहरूको काका छ, साथी छ, अब यहाँ कोही अरू ती मान्छेहरूलाई उसले कुरा गर्छ नि त, ऊ आमा छ, अब उहाँ भन्छ तपाईँहरूले यसपल्ट के गर्न, यसपल्ट अलि उनीहरूको किन डिसिसन राम्रो हुन्छ भने उनीहरू अब्जेक्टिभली हेर्छ कि, हामी यहाँ चाहिँ सब्जेक्टिभली हेर्ने हुँदा नजिक छ नि त, नजिक भएपछि प्रभावित हुन्छ कि, त्यो राम्रो प्रभावित पनि हुनसक्छ, नराम्रो प्रभावित, टाढा बस्ने मान्छे नराम्रो प्रभावित, यही तपाईँ सामाजिक सञ्जालले नै डिटेक्ट गरिदिन्छ।
सामाजिक सञ्जाल सबैभन्दा स्ट्रङ हो अहिले त्यसो भने। हजुर। हजुर। बुवा आमा हुनुहुन्छ होइन? हजुर। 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 बालेन शाहको बेलामा पनि सामाजिक सञ्जालमा चाहिँ चर्चित भयो, सामाजिक सञ्जालमा जित्यो भन्दामा चाहिँ भोट जितिन्छ र चुनाव जितिन्छ र भन्ने प्रश्न उब्जिएको थियो नि होइन?
त्यो थाहा नभएको हो। अब सामाजिक सञ्जाल भनेको कस्तो हो अहिले भन्ने कुरा बल्ल नेताजीहरू बुझ्दैछन् होइन।
हजुर।
हामी यहाँ नेपाली अब युवाहरूलाई थाहा छ, फेरि अलि यङ 25, 15, 25, 30 वर्षभन्दा मुनिको मान्छेलाई फेरि थाहा छ, यही मतलब भोटर धेरै छ है होइन।
हजुर। हजुर।
अहिले गएको चुनावभन्दा अहिले 20-25 लाख मतदाता बढाएका छन्, त्यो भनेको 18 वर्ष नागेको हो।
हजुर।
18 वर्ष नागेकोलाई त यो तपाईँ सिद्धान्त पहिला के गर्यो, इतिहास के गर्यो मतलबै छैन। आज मान्छे राम्रो छ कि छैन त्यो हेर्छ कि, त्यहीमा जानुपर्छ। तपाईँले हान्ने कहाँ भने तपाईँको डिसाइसिभ भोट कहाँ आउँदैछ भने विदेशमा बस्ने नेपालीहरूको के मत हुन्छ त्यसमा त्यसले डिसाइड गर्छ है। लास्ट टाइम पनि भएको त्यही हो। बालेन लगायत हर्कजीहरूलाई पनि बाहिर बस्ने नेपालीहरूले अहिले त परिवर्तन गर है भनेको हुनाले परिवर्तन भएको यो नबिर्सौँ।
हजुर। हजुर।
यहाँ भिड लगाउनु होला, 1 लाख मान्छेले र्याली लगाउनु, त्यसले केही पनि गर्नु भएन। यहाँ करोडमा र्याली भइसक्यो, सोसियल मिडियामा करोडमा र्याली भइरहेको छ।
हो,
कहाँ यो लाख, 10,000, 20,000, 50,000 केही पनि होइन।
डिजिटल भइसक्यो होइन नेपाल पनि त्यसो भने।
यो सबै डिजिटल भयो। उहाँहरूले प्रचार नगरे पनि हुन्छ भने राम्ररी स्पिच गर्यो। तर नेपाली एउटा के छ भने भेट्न आयो भने, यो गर्न आयो भने दिल बसाल्छ कि, माया बसाल्छ, भोट हालिदिन्छ भने।
हो।
मायाले पनि कहिलेकाहीँ भोट लिनु पऱ्यो भने भेटघाट चाहिँ गर्नुपर्छ। यहाँ नेपाली अझै त्यस्तो छ, यहाँका विदेशमा त्यो गर्दैन, भेट्ने त सम्भावनै हुँदैन, धेरै धेरै मान्छे भेट्दा पनि भेट्दैन।
सबै सोसियल मिडिया वा डिजिटल प्लेटफर्मबाट नै।
सोसियल मिडिया, टेलिभिजनमा, सोसियल मिडिया मार्फतै भेट्ने भनेको त कहाँ समय छ र भेट्ने।
हजुर। हजुर। हजुर।
राजनीति तपाईँको उहाँ चुनाव भइरहेछ, अफिस बन्द हुँदैन नि, यहाँ पो बिदा हुन्छ, त्यहाँ त चलिरहेछ, महिना दिन चुनाव हुने देश पनि छ, लगातार महिना दिन चुनाव गरेको, जापान त्यसै गर्छ होइन, अस्ट्रेलिया त्यसै गर्छ।
हजुर। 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 नेपालमा त चुनाव भयो कि कुनै चाड लागे जस्तो हुन्छ होइन, खसी काट्ने, बोका काट्ने, रक्सी खाने।
हो, 4-5 पुरै काम ठप्प गराइदिन्छ।
हजुर।
हेर्नुहोस्, सरुवा गर्न पाइन्न, बढुवा गर्न पाइन्न, बजेट हाल्न पाइन्न, कामै ठप्प भयो होइन, सबका सब होइन।
हजुर।
यो कुरा गलत छ, यो होइन। चुनाव त यस्तो हुनु पऱ्यो कि हामी दाल भात तरकारी खाए जस्तो हुनुपर्छ कि, सहज रूपमा भोट हाल्न चाहिँ जाने। ल एकै दिनमा भ्याउनु नभने 3-4 दिनमा भोट हाल्ने के बिग्रेछ भनेको हामी प्रविधिले गर्न सक्छौँ। पछि विदेशमा बस्ने नेपालीले पनि भोट हाल्नुपर्छ। उहाँहरू जस्तो मान्छे त्यहाँ गएपछि मेरो एउटा तपाईँहरूसित अनुरोध छ, डिक्लियर भन्नुहोस्, विदेशमा बस्ने नेपालीलाई अनलाइन त्यहीँबाट भोट हाल्नु गराउँछ। नम्बर 1 एजेन्डा। नम्बर 2 एजेन्डा रोजगारी। विदेशमा बस्ने नेपालीहरूलाई नेपालमा रोजगारी गर्नको लागि हामी कृषिमा आधारित छ।
खनाल सर के भन्नुहुन्छ अब विशेष गरी?
म नमस्कार फेरि पनि तपाईँको यो च्यानललाई मलाई यो मौका दिनुभयो। म खास गरी चाहिँ आज भिम उपाध्याय सर, हाम्रो यो स्वतन्त्र अभियानको हाम्रो बुजुर्ग, हाम्रो अग्रज र हाम्रो मार्ग निर्देशकले म चाहिँ उहाँको हातबाट चाहिँ एउटा राष्ट्रिय झन्डा लाएर चाहिँ म आफ्नो घर दैलो सुरु गर्छु भन्ने मेरो जुन मनमा थियो, आज मेरो त्यो पुरा भएको छ।
हजुर। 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 हजुर।
मलाई समय दिनुभएको छ।
अब यो झन्डा खोल्नुहुन्न तपाईँले होइन?
यो अब यो झन्डा भिम सरको हातबाट लगाइए त भन्दा अब यो सबै मेरो क्षेत्रको घर घरका मतदाताको सामु चाहिँ म यो झन्डा लिएर नै उहाँहरूसँग उहाँहरूको मत जित्ने प्रयास गर्नेछु म।
हजुर। हुन्छ, हस्, thank you so much तपाईँलाई।
हस्, धन्यवाद।
दिनेश सर के के भन्नुभयो भिम सरले चाहिँ?
अब भिम सरसँग अहिलेको हाम्रो स्वतन्त्रको मेरो काठमाडौँ क्षेत्र नम्बर 3 को स्थितिबारे चाहिँ मैले जानकारी गराएँ उहाँलाई।
हजुर। हजुर।
र उहाँले यो झन्डा, नेपालको झन्डा लगाएर पनि मलाई चाहिँ एउटा आशीर्वाद र बेस्ट विसेस आशीर्वाद दिनुभयो र जितको शुभकामना पनि दिनुभयो मलाई। र एउटा मलाई ऊर्जा मिलेको छ जे पनि पूर्व प्रशासक तथा यो स्वतन्त्रको अभियानलाई चाहिँ सदैव उहाँले चाहिँ सपोर्ट गरिरहनु भएको छ र यो स्थितिमा म आज चाहिँ अब चाहिँ म भोलि बिहानदेखि आजैदेखि चाहिँ म जनताबिच आफ्नो मतको बारेमा चाहिँ म कुरा गर्न जाँदैछु।
हजुर। हजुर।
त्यसको अगाडि उहाँसँग मेरो सल्लाह भयो, उहाँले धेरै सल्लाहहरू दिनुभयो, त्यसले चाहिँ त्यो चाहिँ उपयोगी हुन्छ जस्तो मलाई लाग्छ। र सबभन्दा ठुलो कुरा उहाँले भने जनताको मन जितेर जनताको जनविश्वास लिएर जनतालाई एउटा प्रतिबद्धता आफ्नो व्यक्त गरेर चाहिँ मत माग्नुहोला र तपाईँ पक्का पनि विजय हुनुहुन्छ भन्ने चाहिँ मलाई एउटा आशीर्वाद दिनुभएको छ। त्यसको लागि म धेरै खुसी छु।
तपाईँले जित्ने आधार चाहिँ के के छन् अब काठमाडौँ क्षेत्र नम्बर 3 बाट चाहिँ?
काठमाडौँ क्षेत्र नम्बर 3 बाट मेरो आधार भने मैले काठमाडौँ क्षेत्र नम्बर 3लाई मेरो एजेन्डाहरू मेरो धेरै छन् र म जहिले पनि म सामाजिक काम गरिरहेको व्यक्तित्व हुँ।
के के गर्नुभएको छ तपाईँले विशेष गरी त्यहाँ चाहिँ?
मैले टोल समाज सुधारका लागि, टोललाई अगाडि बढाउनको लागि टोलका पार्कदेखि पार्क उद्यानदेखि होइन यो विश्व सम्पदादेखि सबैलाई चाहिँ प्रोत्साहन गर्ने र प्लस त्यसमा पनि लगानी एउटा इकोनोमीको लागि पनि मैले पहल गरेको अवस्था छ।
हजुर।
र अर्को कुरा चाहिँ के छ भने मेरो मुख्य उद्देश्य भनेदेखि मेरो मुख्य चर्चितता भनेपछि मैले चाहिँ केही चाहिँ त्यो आफ्नो क्षेत्रलाई गर्न सक्छु, आफ्नो क्षेत्रको लागि सही नीति निर्माण गर्न सक्छु, आफ्नो क्षेत्रको लागि चाहिँ सही चाहिँ एउटा आवाज चाहिँ मैले संसदमा पुर्याउन सक्छु भन्ने नै मेरो रहेको छ र यो नै मेरा मूल आधारहरू पनि हुन्। यसले गर्दा मलाई चिन्नु हुने, अब कतिले त चिन्न पनि हुन्न होला, मलाई नचिन्ने मतदाताहरूलाई आफूलाई चुनाउने प्रयास गर्नेछु र मेरो अब एजेन्डा म लिन जाँदैछु। मेरो एजेन्डाहरू अहिले छापिसकिएको छ, केही त मैले मेरो सामाजिक सञ्जाल फेसबुक मार्फत पनि मैले सार्वजनिक गरिसकेको छु र अहिले मेरो छपाईको क्रममा भएको चाहिँ अहिले लिएर गएर म आम नेपाली हाम्रो क्षेत्रका हाम्रो मतदाताहरू, हाम्रो दाजुभाइ दिदीहरूको बिचमा चाहिँ म आफ्नो मत लिने कार्यक्रम चाहिँ म गर्न जाँदैछु। दिपकजी,
तपाईँलाई भोट चाहिँ किन हाल्ने काठमाडौँ क्षेत्र नम्बर 3 का जनताहरूले चाहिँ?
किन हाल्ने भनेदेखि हाम्रो 3 नम्बर क्षेत्रमा 3 नम्बरको क्षेत्रलाई राखेर 3 नम्बर क्षेत्रको आवाज चाहिँ संसदमा पुर्याउनलाई, 3 नम्बर क्षेत्रलाई सुव्यवस्थित गराउनलाई, त्यो 3 नम्बर क्षेत्रलाई विकास गर्नको लागि र 3 नम्बर क्षेत्रलाई चाहिँ एउटा नमुना क्षेत्रको रूपमा विकास गर्नलाई मलाई भोट दिनुहोला।
हजुर। हजुर। हजुर।
म तपाईँहरूको यो अभिमतको मैले कदर, म आफ्नो जिम्मेवारी लिन्छु। म यो तपाईँहरूले दिएको मतले म संसदमा गएर चाहिँ मैले गर्न सक्ने र यो संविधानले दिएको व्यवस्था अनुसार मैले गर्ने मेरा अधिकारहरू मैले प्रयोग गरेर चाहिँ 3 नम्बर क्षेत्रलाई चाहिँ म एउटा पर्यटकीय एउटा क्षेत्र होइन, त्यसै गरी यसमा भएका घरेलु उद्योगहरूलाई चाहिँ एउटा अन्तर्राष्ट्रिय बजारीकरण गर्ने, त्यहाँ भएका विश्व सम्पदाहरूलाई चाहिँ मैले त्यसलाई चाहिँ मैले प्रवर्धन गर्ने, त्यसै गरी त्यहाँका स्रोत साधनहरूलाई चाहिँ राम्रो बनाएर त्यहाँका रोजगारीदेखि लिएर दाजुभाइ दिदीबहिनीहरूको रोजगारीलाई सृजना गर्नेदेखि लिएर विभिन्न कामहरू चाहिँ मैले गर्ने मेरो घोषणापत्रमा लेखेको छु। म डिटेलमा आज भोलि नै तपाईँहरूलाई सार्वजनिक त गरेको छु र मैले छपाईको क्रममा पनि छापेर पनि आउने काम चाहिँ म गर्न चाहन्छु भन्न चाहेँ।
हस्, धन्यवाद।